मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, धादिङ क्षेत्र नम्बर 1 चाहिँ तपाईँको यो धादिङवासीले मात्रै यात्रा गर्ने ठाउँ होइन, यो चाहिँ राष्ट्रिय राजमार्ग हो। राष्ट्रिय राजमार्गमा यति धेरै समस्याहरू छन्, जुन समस्याहरू मैले कविमा लेखेँ भने नि त्यो दुई किताब जति हुन्छ होला, तर म एउटा मात्रै समस्या भन्न चाहन्छु, because अब समय नै जम्मा 1 मिनट छ, बोल्दा बोल्दै जान्छ। अनि म के भन्न चाहन्छु भने अहिले यो जुन तपाईँको पेट्रोल महँगो छ, डिजल महँगो छ, अनि सबैजनाले अहिले इभी गाडी, इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोग गर्नुहुन्छ। अनि यो गर्ने क्रममा चाहिँ, यात्रा गर्ने क्रममा चाहिँ तपाईँको अनि त्यसको चार्ज सकेर जान्छ। अनि सकेपछि अनि त्यो जुन धादिङ क्षेत्र नम्बर 1 मा पर्ने पृथ्वी राजमार्ग छ, उहाँहरू अल्पत्रमा पर्नुहुन्छ, because त्यो लाइन छैन। लाइन नभएपछि के हुन्छ, अब त्यो चार्जिङ स्टेसन बन्द।